नमस्कार, आज हामी आआईन्स लेक्चियोन फ्युन्फमा वर्णमालाको उच्चारण कसरी गरिन्छ भनेर चाहिँ अध्ययन गर्दैछौँ। वर्णमाला जसलाई दास अल्फाबेट भनेर जर्मन भाषामा भनिन्छ। दास अल्फाबेट, इङ्ग्लिसमा अल्फाबेट्स भनेको जस्तै हो। दास अल्फाबेट। आ आफेल, आ आफेल। बे बनाने, बे बनाने। चे काउच, चे काउच। डे डोइचल्यान्ड। यहाँनिर अलिकति बुझ्नुपर्ने के छ भने डी को प्रोनाउन्सिएसनलाई डे भनेर अलि हार्डमा भनिन्छ भने सफ्टमा डे जस्तो सुनिन्छ, डोइचल्यान्ड पनि सुनिन्छ र डोइचल्यान्ड पनि सुनिन्छ। यो जर्मन भाषा बोल्ने विभिन्न देशहरूमा फरक फरक छ। डोइचल्यान्ड पनि भन्न सकिन्छ र डोइचल्यान्ड पनि भन्न सकिन्छ। ए एलेफान्ट, एलेफान्ट भन्दा पनि हुन्छ, एलेफान्ट भन्दा पनि हुन्छ। यो विभिन्न देशहरूमा यसको ट र त को प्रोनाउन्सिएसन फरक भएको हुनाले यो प्रष्ट हुनु जरुरी छ। F fish, F fish. सको प्रोनाउन्सिएसन गर्दाखेरि पनि ख्याल गर्नुपर्ने हुन्छ जर्मन भाषामा। मोटो स र पातलो सको यहाँ भिन्दै प्रोनाउन्सिएसन हुन्छ। गे गिटार, गे गिटार। हा हाउस, हा हाउस। ई इन्जेक्ट, ई इन्जेक्ट। यत अथवा यट। यो टी को प्रोनाउन्सिएसन जर्मनमा चाहिँ टी यट भनेर गरिन्छ भने अरू देशहरूमा यत भनेर पनि गरेको सुनिन्छ। त्यसैले यो प्रोनाउन्सिएसनमा कन्फ्युज नहुनु होला, योगुर्ट अथवा योगुर्ट। का काफे, का काफे। एल लिबे, लिबे, लिबे। एम मुत, मुत यो प्रोनाउन्सिएसन गर्दाखेरि मुत जस्तो पनि सुनिन्छ, तर मुत भन्दाखेरि रको चाहिँ प्रोनाउन्सिएसन हुँदैन, मुत अथवा मुत। एन नागेल, एन नागेल। नागेल, नागेल। ओ ओरान्ज, ओ ओरान्ज। फे।
Pinguin, P, Pinguin, P, Pinguin, Pinguin. Kuh, Quiz, Kuh, Quiz. R, Rot, R, Rot, Rot. S, Sonne, S, Sonne. T, T. यो प्रोनाउन्सिएसन पनि उस्तै देखिन्छ, ठे र थे, थे, थे। उ, उ। यसको पनि are pronunciation हुँदैन, उ मात्रै भनेर भनिन्छ। उ, उ। फाउ, फोगेल, फाउ, फोगेल, फाउ, फोगेल। भे, भोल्के, भे, भोल्के। X, zero copy, X, zero copy, X. एक्सको त्यति साह्रै शब्दहरू जर्मन भाषामा पाइँदैन, त्यसैले यसमा चिन्ता लिनु पर्दैन। इप्सिलोनको पनि त्यति साह्रै शब्दहरू पाइँदैन। इप्सिलोन, याक, इप्सिलोन। त्यस्तै जर्मन भाषामा चेतको पनि त्यति धेरै शब्दहरू पाइँदैन। चेत, चेप्रा, चेप्रा। इप्सिलोन, एक्स, चेत यी तिनवटाको त्यति धेरै शब्दहरू पाइँदैन। अब हामी यो अरू भिन्दै तीनवटा चारवटा अक्षरहरूको बारेमा। या, बे, ये, या, बे। यो उम्लाउट भन्छ यति चारवटा शब्दहरूलाई। यो, योल, यो, योल, यो, योल। यो शब्दहरू पनि त्यति साह्रै हामीले सुरुमा सिक्न त्यति उ छैन, पछि आफै बुझिन्छ। यु उबसेचुङ, यु उबसेचुङ। यी चारवटा शब्दहरू त्यति साह्रै प्रयोग हामीले सुरु सुरुमा गर्नु पर्दैन, पछि आफै बिस्तारै बुझिन्छ। जस्तै अर्को प्रयोग धेरै कम हुने शब्द हो यो एसेट भन्ने शब्द। यसको चाहिँ धेरै कम शब्दहरू हुन्छ। फुस, फुस भन्दाखेरि यसको प्रयोग हुन्छ। डबल एस भनेको जस्तै हो यो, एक किसिमले डबल एसको प्रयोगमा यसको प्रयोग गरिएको हुन्छ। एसेट भनिन्छ यसलाई प्रोनाउन्स गर्दाखेरि। धेरै देशहरूमा यसको प्रयोग बिस्तारै कम हुँदै गइरहेको छ। अब हामीले यहाँ एउटा not to be confuse भनेको चाहिँ यो टे र डीमा चाहिँ अलिकति फरक बुझ्नुपर्छ। यसको प्रोनाउन्सिएसन गर्दाखेरि जर्मन देशहरूमा ठे भनेर चाहिँ ठे भनिन्छ भने अरू जर्मन भाषा बोल्ने अरू धेरै देशहरूमा थे भनेको जस्तो पनि प्रोनाउन्स हुन्छ। त्यसैले ठेको प्रोनाउन्सिएसन गर्दा थे र थे नझुकिने। त्यस्तै डीमा पनि डे र देमा फरक प्रोनाउन्सिएसन हुन्छ। म नेपालीलाई कसरी चाहिँ नेपाली भाषामा कसरी चाहिँ बोल्दा सजिलो हुन्छ भनेर चाहिँ म यो लेक्सनहरूमा प्रायः जसो चाहिँ मैले थे र देको चाहिँ फोकस गरिरहेको छु।
किनभने डे चाहिँ अलिकति हार्ड हुन्छ र the चाहिँ अलिकति सफ्ट हुने भएको हुनाले मैले चाहिँ त र दमा चाहिँ फोकस गर्नुको कारण थियो। सफ्ट प्रोनाउन्सिएसन हुने भएको हुनाले, सिक्न सजिलो हुने भएको कारणले मैले चाहिँ त्यो कन्फ्युजनको कुरा अहिले नै तपाईँलाई गरिसकेको छु। अब फेरि हामी अर्को उसमा हामी वर्डहरू कसरी चाहिँ प्रोनाउन्स गर्ने भनेर चाहिँ आउँदैछौँ। हस् त, धन्यवाद। Danke schön, Wiedersehen.